Yo, what is up guys? This is me, Madhur Sahani. अनि hope you guys are fine है। अनि आज चाहिँ म रूपाकोट जाँदैछु। मसँग मेरो साथी पनि जाँदैछन्, राहुल है। म चाहिँ अहिले उसलाई पिक गर्न जाँदैछु है। एनटिसीको अफिसनिर मलाई कुरेर बसेको छन्, अघि नै हो। म चाहिँ हल्का लेट नै भएँ है। यो बाटो छोड्नु न यार। सो अनि त्यही जानुपर्छ है। अनि मैले चाहिँ अहिले माइक एडाप्टर लिएको छु। माइक एडाप्टर ल्याएको चाहिँ 3 दिन हो। अनि होप अहिले चाहिँ अडियो राम्रो आएको होला है। अझै के सुधार्न पर्न छ मलाई भन्नुहोस्, म सुधार्ने ट्राई गर्छु। अनि यदि तपाईँहरू मलाई नयाँ हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, मलाई फेसबुक इन्स्टाग्रामतिर फलो गर्नुहोस्। त्यही हो, यहीँ कतै होला, आइसक्यो भन्ने जस्तो लाग्थ्यो। सोल्टी कता गएन, यस कुरामै त एकछिन। अहिले चाहिँ हामी यो तालचोकनिर आइपुग्यो है। म चाहिँ उसलाई, राहुललाई चाहिँ पिकअप गरेँ। अनि हामी चाहिँ अब यो सिधै गयो भने चाहिँ यो चाहिँ पृथ्वी हाइवे है, सिधै गयो भने चाहिँ काठमाडौँ चितवन जाने बाटो हो, त्यतातिर पुगिन्छ। हामी चाहिँ यहाँबाट लेफ्ट लिनुपर्छ, लेफ्ट त्यहाँबाट चोकबाट लेफ्ट लिनुपर्छ। लेफ्ट लियो भने चाहिँ हामी रूपाकोट, रूपातालतिर अनि बेगनासतालतिर पुगिन्छ है। हामी चाहिँ अब यहाँबाट लेफ्ट लियौँ। हामी चाहिँ यहाँबाट सिधै चाहिँ बेगनासताल पुगिन्छ। हामी चाहिँ यो राइट लिनुपर्छ है यहाँबाट चाहिँ। अनि यहाँबाट चाहिँ हामी सिधै रूपाकोट पुगिन्छ, रूपाताल रूपाकोट पुगिन्छ है। कति जोल्डिङ हो। अनि अब चाहिँ म चाहिँ वान मन्थमा चाहिँ एउटा 1 डे अर 2 डे चाहिँ टुर हान्ने प्लानमा छु होइन। अब यदि तपाईँहरू पनि कोही जोइन हुन चाहनुहुन्छ भने मसँग है, you can contact me, हामी सँगै जान सकिन्छ है। अनि हामी चाहिँ छिटै नै राइडहरू पनि अर्गनाइज गर्छौँ। यदि कोही जान चाहनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्नु, सँगै जानुपर्छ है, रमाइलो गर्नुपर्छ। मलाई फेसबुकमा इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। ओ खतरा रहेछ बाटो, खतरा छ है बाटो चाहिँ। म चाहिँ रूपातालसम्म चाहिँ पहिला पनि पुगेको छु है। मसँग बाइक नहुँदा त्यति बेला मैले भ्लग गरेको थिएँ बसमा हिँड्दा त्यति बेला। अहिले चाहिँ हामी चाहिँ माथि रूपाकोट नै जान लाग्यो। Let's see अब कसरी गइन्छ, के गरिन्छ है, सबै म हजुरहरूलाई देखाउँछु। My God, look at this beautiful scenery यार, बवाल देखेछ बवाल। मेरो बाइकमा चाहिँ एक्सिलेटर वायर चाहिँ चुड्डेको थियो, चुडिन लागेको थियो, चुड्डेको भन्दा पनि है मैले चाहिँ हिजो चेन्ज गरेँ बाइक, यस्तो स्मुथ भयो कि नयाँ बाइकको चाहिँ स्मुथ त हुने भयो, अलि झन् कस्तो स्मुथ भयो कि नयाँ ल्याउँदै जस्तो भयो होइन, बवाल स्मुथ भयो बाइक चाहिँ यार। ओहो ओ कति खाल्डा खुल्ली हो, तनावै रहेछ नि यार। सरर यस्तो मजाको भयो नि मेरो बाइक, के just love it man. So guys, यहाँबाट चाहिँ रूपाताल पुगिन्छ है। अनि यहाँबाट गयो भने त रूपाको रिसोर्टतिर पुगिन्छ। हामी चाहिँ जाने है। यहाँबाट चाहिँ 5 किलोमिटरमा चाहिँ हामी चाहिँ रूपाको रिसोर्ट पुगिन्छ।
Let's go है। My God, बाबा भ्यू देखिरह यहाँबाट चाहिँ। म हल्का माथि गएपछि अझै देखाउँछु। सो गाइस, हामी चाहिँ आइयो है रूपाकोट रिसोर्ट, त्यही हो। खासै टाइम लाग्दैन आउनलाई, 10 आधी घन्टा 45 मिनटमा चाहिँ आनन्दले आइन्छ। हामी बिस्तारै बिस्तारै गफ गर्दै गर्दै आयौँ, त्यति टाइम लागेको छैन हामीलाई पनि। अब चाहिँ यहाँलाई भ्यू चाहिँ बवाल देखिन्छ, बसेर एकछिन टक्क चिल गर्नुपर्छ दुईजना, मजा लुट्नु पऱ्यो नि नेचरको। ओ उताबाट पनि जाने बाटो छ र है, उता छ जस्तो लाग्थ्यो मलाई, त्यहाँबाट जानुपर्छ है।
तल होला त्यो।
रूपाकोट रिसोर्ट बाइक चाहिँ पार्किङ गरौँ है।
आउँदैन।
उता जाने। ल बाइक चाहिँ यहाँ पार्किङ। सो अलरेडी गाई चाहिँ हामी चाहिँ आएर अहिले चाहिँ माथि जानु लाग्यो। बाइक चाहिँ राख्यौँ त्यहाँ, हेलमेट चाहिँ लान एभाइलेबल नरहेछ, सिस्टम चाहिँ राम्रो रहेछ यहाँको चाहिँ। अब भित्रसम्म जाऊँ के हुन्छ है त। सो अलराइट गाई चाहिँ हामी चाहिँ यहाँभित्र आइपुग्यौँ। यहाँको फेसिलिटीहरू चाहिँ एकदम राम्रो रहेछ है। अनि पहिला खानाहरूको लागि पनि पहिला टोकन काट्नु पर्दो रहेछ, हामीले चाहिँ काटिसक्यौँ है। अनि माथि चाहिँ गेस्ट रुमहरू रहेछ, हामी चाहिँ अहिले चाहिँ जान पाएनौँ गेस्टहरू भएर। हामी चाहिँ अब रेस्टुरेन्टतिर जान्छौँ, हल्का खाजा चाहिँ यताउता गर्छौँ हल्का। अब चाहिँ सिनेमेटिकहरू खिचौँ, हल्का बिरोलहरू खिचौँ, त्यसपछि फेरि भेट्नुपर्छ। अलराइट गाई चाहिँ हामी चाहिँ एक दुई तिन घन्टा बसेपछि चाहिँ हामी यहाँबाट निस्क्यौँ है। अब चाहिँ हामी डाइरेक्ट सरासर जानुपर्छ होइन। स्ट्यान्डर्ड छ तर अति नै एक्सपान्सिभ छ है, लास्ट एक्सपान्सिभ छ है। खानाहरू सबै कुरा चाहिँ फेसिलिटी र हस्पिटालिटी पनि राम्रो छ है। फेरि हामी चाहिँ रूपाकोटबाट फर्केर चलाइसक्यो। यस आजको दिन पनि रमाइलो भयो, ठाउँ चाहिँ बबाल है। यताउता घुम्नको लागि चाहिँ चिल हुन इन्जोय गर्नको लागि चाहिँ बेस्ट ठाउँ हो त्यो पनि होइन। अब चाहिँ भ्लग चाहिँ यतै नै इन्ड गरौँ, किन लामो बनाउने हो र है। त्यस्तो स्पेसल केही भएको भए म पछि देखाइहाल्छु तपाईँहरूलाई। त्यस्तो त अब केही पनि छैन त्यही पनि है। भ्लग इन्ड गरौँ। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। होप तपाईँ सबैलाई आजको भ्लग चाहिँ मन पऱ्यो होला होइन। अनि stay happy and healthy, ride safe and live long, peace. नमरे भए चाहिँ अर्को भ्लगमा भेटौँ ल गाइज।